ॐ या देवी सर्वभूतेषु मातृरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। उनै महाकाली महालक्ष्मी महासरस्वती स्वरूपिणी पराम्बा भगवती दुर्गा देवीलाई प्रणाम गर्दै श्रीमद्देवीभागवतमहापुराणको आजको प्रसङ्गको प्रारम्भ हुन्छ। फेरि व्यासजीले भन्नुहुन्छ, हे महाराज, त्यसपछि शुम्भबाट यस्तो आदेश पाएर महाबली चण्डमुण्ड विशाल सेनाका साथ बडो वेगले रणभूमितर्फ गए। तब देवताहरूको हित गर्नुहुने देवीलाई त्यहाँ युद्धभूमिमा विद्यमान देखेर ती दुवै महापराक्रमी दानवले उहाँसित सामनीतियुक्त वचन भने, हे बाला, के तिमी देवताहरूका सेनाको नाश गर्नुहुने शुम्भ तथा इन्द्रमाथि विजय प्राप्त गरेका कारण उद्यत स्वभाव भएका महापराक्रमी निशुम्भलाई जान्दिनौ र? हे सुन्दरी, तिमी यहाँ एक्ली छौ। हे दुर्बुद्धि, तिमी कालिका र सिंहलाई साथ लिएर सबै प्रकारका सेनाहरूले सम्पन्न शुम्भलाई कसरी जित्न चाहन्छौ? तिमीलाई राम्रो परामर्श दिनेवाला कोही पुरुष र स्त्री छैनन् कि जस्तो छ। देवताहरू त तिम्रो विनाशका लागि नै तिमीलाई प्रेरित गरिरहेका छन्। शुम्भ र निशुम्भसँग युद्ध गर्नका लागि उक्साइरहेका छन्। हे सुकुमार अङ्ग भएकी, तिमी आफ्नो तथा शत्रुको बलको विषयमा राम्रोसँग विचार गरेर मात्र कार्य गर। 18 भुजाहरूका कारण तिमी आफूमाथि व्यर्थै अभिमान गरिरहेकी छौ। देवताहरूलाई जित्ने तथा रणभूमिमा पराक्रम देखाउने शुम्भका समक्षमा तिम्रा यी व्यर्थका धेरै भुजाहरू तथा श्रम प्रदान गर्ने यी शस्त्र अस्त्रहरूबाट कुनै लाभ हुने छैन। अतः तिमी ऐरावत हात्तीको सुँड काटिदिने, हात्तीहरूलाई विदीर्ण गरिदिने र देवताहरूलाई जित्ने शुम्भका साथमा द्वेष होइन कि उनको मनोवाञ्छित कार्य गर। हे कान्ता, तिमी व्यर्थको घमण्ड नगर। हे विशालाक्षी, तिमी मेरो प्रिय कुरा मान, जुन तिम्रा निम्ति हितकर सुख तथा दुःखहरूको नाश गर्ने खालको छ। शास्त्रहरूको तत्त्व जान्ने विद्वान तथा बुद्धिमान पुरुषहरूले दुःख दिने खालका कार्यहरू टाढैबाट त्याग गरिदिनु पर्दछ। सुख प्रदान गर्ने खालका कार्यहरूलाई अवलम्बन गर्नुपर्दछ। हे कोइलीको समान मधुर आवाज भएकी देवी, तिमी त अति चतुर छौ। तिमी देवताहरूको मर्दनबाट अभ्युदयलाई प्राप्त तथा महान शुम्भबललाई प्रत्यक्ष हेर। प्रत्यक्ष प्रमाणको त्याग गरी अनुमानको आश्रय लिनु बिल्कुल व्यर्थ छ। कुनै सन्देहात्मक कार्यमा विद्वान जनहरू अगाडि बढ्दैनन्। शुम्भ देवताहरूका महान शत्रु हुन्। ती सङ्ग्राममा अजेय छन्, कसैले पनि जित्न सक्दैन। यसैले दैत्येन्द्र शुम्भद्वारा प्रताडित गरिएका देवताहरू आफूले नसकेर तिमीलाई युद्धका लागि प्रेरित गरिरहेका छन्। हे सुन्दर मुस्कान भएकी, तिमी देवताहरूका मधुर वचनहरूबाट ठगिन पुगेकी छौ। तिमीप्रति देवताहरूको यो शिक्षा उनीहरूको कार्य सिद्ध गर्ने तथा तिमीलाई ठुला ठुला दुःख दिनेवाला छ। आफ्नै कार्य सम्पन्न गर्नमा तत्पर रहने मित्रको त्याग गरी धर्म मार्गमा चल्ने मित्रको मात्र अवलम्बन गर्नुपर्दछ। देवता अति नै स्वार्थी छन्, मैले तिमीसित यो सत्य भनेको छु। अतः तिमी देवताहरूलाई श्राप दिनेवाला विजेता तिनै लोकका स्वामी चतुर सुन्दर वीर र कामशास्त्रमा प्रवीण शुम्भलाई आफ्ना पति रूपमा स्वीकार गर।
शुम्भको अधीन रहनाले तिमीले समस्त लोकहरूको वैभवलाई प्राप्त गर्नेछौ। अतएव दृढ निश्चय गरी तिमी सौन्दर्य सम्पन्न शुम्भलाई आफ्ना पति बनाऊ। चण्डको यो कुरा सुनेर जगदम्बा भगवतीले मेघ समान गम्भीर ध्वनिमा गर्जना गर्नुभयो र भन्नुभयो, हे धूर्त भागिहाल, यहाँ यो छलयुक्त व्यर्थ कुरा किन बोलिरहेको? विष्णु शिव आदिलाई छोडेर म शुम्भलाई कसरी पति बनाउन सक्दछु? न त म कसैलाई पति बनाउन चाहन्छु, न त पतिसित मेरो कुनै पनि प्रकारको काम छ, किनभने जगतका सबै प्राणीहरूको स्वामिनी म नै हुँ। मैले हजारौं हजार शुम्भ तथा निशुम्भ देखेकी छु र पूर्वकालमा मैले सयकडौं दैत्य तथा दानवहरूको संहार गरेकी छु। प्रत्येक युगमा अनेक प्रकारका असल कर्म गर्नेवाला देवताका समुदाय मेरै सामुन्ने नष्ट भइसकेका छन्। दैत्यहरूको समूहले अब फेरि विनाशलाई प्राप्त गर्नेछन्। अब दैत्यहरूको विनाशकारी समय आएको छ। अतएव तिमी आफ्नो सन्ततिको रक्षाका लागि व्यर्थै प्रयत्न गरिरहेका छौ। हे महामती, तिमी वीर धर्मको रक्षाका लागि मसँग युद्ध गर। मृत्यु त अवश्यम्भावी छ, जन्मनेको मृत्यु निश्चित छ, यसलाई टार्न सकिन्न। त्यसै कारणले गर्दा यो छोटो जीवनमा आफ्नो इज्जतलाई डग्न दिनु हुँदैन, यसको रक्षा गर्नुपर्दछ। दुराचारी शुम्भ तथा निशुम्भबाट तिम्रो के प्रयोजन सिद्ध हुन सक्दछ? अतः अब तिमी श्रेष्ठ वीर धर्मको आश्रय लिएर मसँग युद्ध गर र स्वर्गमा प्रस्थान गर। अब शुम्भ निशुम्भ तथा तिम्रा जो अन्य बन्धुबान्धव छन्, पछि तिम्रो अनुसरण गर्दै तिमी जहाँ छौ त्यहीँ आउनेछन्। हे मन्दात्मा, म अब क्रमशः सबै दैत्यहरूको संहार गरिदिनेछु। हे विषाम्पति, अब विषाद त्याग गर र मसँग युद्ध गर। म यसै समय तिम्रो तथा तिम्रो भाइको वध गरिदिनेछु। तत्पश्चात शुम्भ निशुम्भ मदोन्मत्त रक्तबीज तथा अन्य दानवहरूलाई समेत रणभूमिमा वध गरेर म आफ्नै मणिद्वीपमा फर्केर जानेछु। अब तिमी यहाँ बस अथवा शीघ्र भागेर जाऊ, तिम्रो इच्छा। व्यर्थै यो स्थूल शरीर धारण गर्ने हे दैत्य, तुरुन्त शस्त्र उठाऊ र मसँग अहिले युद्ध गर। कायरहरूलाई सदा प्रिय लाग्ने, युद्धलाई टार्न खोज्ने खालका व्यर्थका कुरा किन बोलिरहेका छौ? देवीले यस प्रकार उत्तेजित पार्नु भएपछि दैत्य चण्डमुण्ड क्रोधले भरिएर उठे। आफ्नो बलको अभिमानमा चुर ती दुवैले वेगपूर्वक आफ्नो धनुषको प्रत्यञ्चाको भीषण टङ्कार गरे। त्यसै समय दशै दिशाहरूलाई गुन्जित पार्दै भगवतीले पनि शङ्खनाद गर्नुभयो र बलवान सिंहले पनि कुपित भएर गर्जन गर्यो। त्यस गर्जनबाट इन्द्र आदि देवता, मुनि, यक्ष, गन्धर्व, सिद्ध, साध्य, मनुष्य, किन्नर अत्यन्तै हर्षित भए। त्यसपछि चण्डिका र चण्डमा परस्पर बाण, तरवार, गदा आदिद्वारा भीषण सङ्ग्राम हुन लाग्यो, जुन कायरहरूले हेर्नै सक्दैनथे। चण्डिकाले दैत्य चण्डद्वारा छोडिएका बाणहरूलाई आफ्ना तीक्ष्ण बाणहरूले काटिदिनुभयो र फेरि उहाँले चण्डमाथि आफ्नो सर्प समानको भयङ्कर बाण छोडिदिनुभयो। त्यस समय सङ्ग्राममा आकाशमण्डल बाणहरूले त्यसै प्रकार ढाकिन गयो, जसरी वर्षा ऋतुको अन्तमा किसानहरूलाई भय प्रदान गर्ने सलहहरूद्वारा आकाश ढाकिन जान्छ। त्यसै समय अति भयङ्कर मुण्ड पनि सैनिकहरूका साथ बडो तेजपूर्वक रणभूमिमा आइपुग्यो र क्रोधित भएर बाणहरूको वर्षा गर्न लाग्यो। तब मुण्डले प्रहार गरेका महान बाण समूहलाई देखेर अम्बिका अत्यन्त रिसाउनुभयो। क्रोधका कारण उहाँको मुख मेघ समान कालो, आँखा केराका पुष्प समान राता र आँखी भौँ टेढो हुन गयो। त्यसै समय देवीको ललाट पटलबाट सहसा भगवती काली प्रकट हुनुभयो, निधारबाट निस्कनुभयो। अत्यन्तै क्रूरती कालीले बाघको छाला पहिरिनु भएको थियो र हात्तीको छालाको उत्तरीय वस्त्रबाट सुशोभित हुनुहुन्थ्यो।
ती भयानक कालीले गलामा मुण्डमाला धारण गर्नुभएको थियो र उहाँको पेट सुकेको पोखरी समान प्रतीत भइरहेको थियो। अत्यन्तै भीषण तथा भय प्रदान गर्नुहुने ती भगवती कालीले हातमा खड्ग, पाश तथा खट्वाङ्ग धारण गर्नुभएको थियो। रौद्र रूपकी ती काली साक्षात् दोस्री कालरात्रि समान प्रतीत भइरहेकी थिइन्। विशाल मुख तथा विस्तृत जगन प्रदेश भएकी ती भगवती काली पटक पटक जिब्रो लपलपाउँदै बडो वेगले असुर सैनिकहरूको संहार गर्न लाग्नुभयो। उहाँ कुपित हुँदै ठुला ठुला दैत्यवीरहरूलाई हातले समातेर आफ्नो मुखमा हाल्नुहुन्थ्यो र बिस्तारै पिसिदिनुहुन्थ्यो। घण्टा तथा माउतेहरूसहित हात्तीहरूलाई आफ्ना हातले समातेर ती देवीले मुखमै हालिदिनुहुन्थ्यो र अट्टहास गर्नुहुन्थ्यो। त्यसै प्रकार घोडा, ऊँट र सारथीहरूसहितका रथहरू पनि देवीको त्यो विशाल मुखमा प्रवेश गर्न लागे। आफ्ना सेनाहरू मारिएको देखेर महान असुर चण्डमुण्डले निरन्तर बाणहरूको वर्षाद्वारा भगवतीलाई ढाक्ने प्रयास गर्यो। चण्डले सूर्यका समान तेजस्वी तथा भगवान विष्णुको सुदर्शन चक्रतुल्य प्रभावशाली चक्र बडो वेगले देवीमाथि चलाइदियो र त्यो बारम्बार गर्जना गर्न लाग्यो। त्यसलाई गर्जदै गरेको देखेर कालीले आफ्नो एकमात्र बाणले त्यसको सूर्य समान तेजस्वी तथा त्यो सुदर्शन चक्र सदृश प्रभा भएको चक्रलाई काटेर टुक्रा टुक्रा पारिदिनुभयो। तत्पश्चात भगवती चण्डिकाले ढुङ्गाको सानामा चढाइएका आफ्ना तीखा बाणहरूले त्यस चण्डमाथि प्रहार गर्नुभयो। देवीका बाणहरूद्वारा अत्यधिक घायल भएर त्यो मूर्छित भयो र पृथ्वीमा ढल्यो। त्यसै समय आफ्नो भाइलाई पृथ्वीमा ढलेको देखेर मुण्ड दुःखले व्याकुल भएर कुपित भएर कालिकामाथि बाणहरूको वर्षा गर्न लाग्यो। भगवती चण्डिकाले मुण्डद्वारा गरिएका अत्यन्त भीषण बाणहरूका वर्षालाई आफूद्वारा छोडिएका इसिकास्त्रहरूले बलपूर्वक टुक्रा टुक्रा पारी क्षणभरमा नै नष्ट पारिदिनुभयो। तत्पश्चात चण्डिकाले एउटा अर्धचन्द्राकार बाणले मुण्डमाथि पुनः प्रहार गर्नुभयो, जसबाट त्यो महाशक्तिशाली दैत्य सामर्थ्यहीन भएर पृथ्वीमा ढल्यो। यो देखेर त्यस समय दानवहरूको सेनामा महान हाहाकार मचियो। आकाशमा रहेका सबै देवताहरूको दुःख दूर भएर ती हर्षले विभोर भए। यसपछि केही बेरमा मूर्छा दूर भएपछि चण्डले एउटा विशाल गदा लिएर बडो वेगपूर्वक कालिकाको दाहिने भुजामाथि प्रहार गर्यो। भगवती कालिकाले त्यसको गदा प्रहारलाई रोकेर अभिमन्त्रित गरेर छोडिएका बाण पासले त्यस महान असुरलाई शीघ्र बाँध्नुभयो। उता जब मुण्ड चेतनामा आयो तब आफ्नो भाइलाई पाशास्त्रमा बलपूर्वक बाँधिएको देखेर कवच पहिरिएको त्यो आफ्नो हातमा एउटा शक्ति नाम गरेको महान हतियार लिएर आयो। त्यस्तै गरेर तब भगवती कालीले त्यस दोस्रो भाइ दानव मुण्डलाई बडो वेगपूर्वक आफूतिर आउँदै गरेको देखेर त्यसलाई पनि अति बलियोसँग बाँधिदिनुभयो। यस प्रकार महाबली चण्ड मुण्डलाई खरायोलाई जसरी समातेर जोर जोरले हाँस्दै ती कालिका अम्बिकाको समीपमा पुग्नुभयो। उहाँको नजिक गएर कालिका भन्न लाग्नुभयो, हे प्रिय, म रणयज्ञमा पशु बलिका लागि रणदुर्जय दानवहरूलाई यहाँ लिएर आएको छु, हजुर यिनलाई स्वीकार गर्नुहोस्। तब ती ल्याइएका दुवै दानवहरूलाई दिनहीन देखेर भगवती अम्बिकाले कालिकासित सुमधुरपूर्ण वाणीमा भन्नुभयो, हे रणप्रिया, यिनको वध पनि नगर र नछोड पनि, तिमी चतुर छौ, अतः कुनै उपायले अब तिमीले छिटै नै देवताहरूको कार्य सिद्ध गर्नुपर्नेछ। अम्बिकाका यी कुरा सुनेर कालिकाले उहाँसित पुनः भन्नुभयो, जुन प्रकार यज्ञ भूमिमा यूप स्थापित गरिन्छ त्यसै प्रकार विख्यात युद्ध यज्ञमा बलिदान स्तम्भका रूपमा प्रतिष्ठित खड्गद्वारा म आलम्बनपूर्वक यस प्रकारले यिनीहरूको वध गर्नेछु जसबाट हिंसा हुने छैन। यस्तो भनेर देवी कालिकाले तुरुन्तै तिनीहरूको वध गरिदिनुभयो।
यस प्रकार ती दुवै दैत्य मारिएको देखेर अम्बिकाले प्रसन्न भएर भन्नुभयो, तिमीले आज देवताहरूको महान कार्य गरेकी छौ, ममाथि प्रहार गर्ने दैत्यको संहार गरेकी छौ, त्यसैले म तिमीलाई एउटा शुभ वरदान दिइरहेकी छु। हे कालिका, तिमीले चण्डमुण्डको वध गरेकी छौ, यसैले अब तिमी पृथ्वी लोकमा चामुण्डा नाम गरेको सुन्दर नामले विख्यात हुनेछौ। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। अवस् त दर्शक महानुभावहरू, यससँगै हामीले श्रीमद्देवीभागवतमहापुराणको आजको प्रसङ्गलाई यहीँ विश्राम गरेका छौँ। भोलिका दिनमा यसपछिका कथाहरूलाई श्रवण गर्नेछौँ। उनै पराम्बा भगवतीको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।